नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ नेपाली स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु टप 5 उत्कृष्ट पाँचवटा हाइड्रो पावर कम्पनीहरूको अहिलेको क्वार्टर रिपोर्ट अनुसार फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज सबैभन्दा पहिले मैले लिएको स्टक रहेको छ यो साहस ऊर्जा रहेको छ। यसलाई हामी मिड क्याप स्टक्स क्याटेगोरीमा, हाइड्रो पावर क्याटेगोरीको मिड क्याप स्टक पनि भन्छौँ। अहिलेको अवस्थामा हामी यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 17 अर्ब, लगभग 17 अर्ब 53 करोड यसको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने यसको चुक्ता पुँजी हामी हेर्छौँ भने 3 अर्ब 78 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्छौँ भने 52 हप्ताको लोमा हामी हेर्छौँ भने 446.9 रहेको छ भने 694 52 हप्ताको हाई रहेको छ भने इपिएस हामी हेर्छौँ भने बुक क्लोज एडजस्टेड मिति अनुसार 12.47 रहेको छ ट्रेलिङ टाइम भने इपिएस रिपोर्टेड हेर्छौँ भने 45.74 रहेको छ। यो 81-82को क्वार्टर फर्स्ट रिपोर्ट अनुसार रहेको छ भने पी रेसियो हामी हेर्छौँ भने ट्रेलिङ टाइम अनुसार हेर्छौँ भने 37.20 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 2.71 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 7.67 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 171.05 अहिलेको बुक क्लोज एडजस्टेड मिति अनुसार रहेको छ भने यसको प्रमोटर होल्डिङमा हामी हेर्छौँ भने अहिलेको अवस्थामा कुनै पनि सेयर होल्डिङ देख्दैनौँ भने पुरै पब्लिक होल्डिङमै रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने ब्रोकर होल्डिङमा हेर्छौँ भने हामी ब्रोकर नम्बर 18ले 241 के होल्ड गरेको अवस्था देख्छौँ भने ब्रोकर नम्बर 34ले 164 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 6ले चाहिँ 151 के होल्ड गरेको हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ है। यसै गरी यो स्टकको फाइनेन्सियल रिपोर्ट पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। त्योभन्दा पहिले हामी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यसले 2080-81मा 8.42%को कुल लाभांश यसले वितरण गरेको थियो भने यसको फाइनेन्सियल कन्डिसन हामी हेर्छौँ भने अहिलेको अवस्थामा साहस ऊर्जाको यस्तो अवस्था रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। चुक्ता पुँजीमा कुनै घटबड भएको देख्दैनौँ, यो चार्ट पनि देख्न सक्नुहुन्छ, जे छ त्यही रहेको छ। त्यसै गरी यो रिजर्भ एन्ड सरप्लसमा 18.67%को वृद्धि देख्छौँ भने यो टोटल इक्विटीमा 7.78%को यसमा पनि वृद्धि देख्छौँ। बोरोइङ्समा हेर्छौँ भने 1.5%को वृद्धि नै देख्छौँ भने करेन्ट लायबिलिटिज हेर्छौँ भने 82.94%को कुल लाभांश कुल वृद्धि देख्छौँ। त्यसै गरी करेन्ट एसेट्समा चाहिँ हामीले गिरावट देख्छौँ। त्यसै गरी टोटल एसेट्समा पनि हेर्छौँ भने वृद्धि नै देख्छौँ। रेभिन्यूमा हल्का गिरावट देखेका छौँ भने ग्रोस प्रफिटमा पनि गिरावट देख्छौँ। अपरेटिङ प्रफिटमा पनि हामीले 5.13%को गिरावट देख्छौँ भने यसको खुद नाफामा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने 16.07%को चाहिँ हामीले चाहिँ के देख्छौँ त बढोत्तरी भएको हामीले देख्न सक्छौँ भने नम्बर अफ सेयर कुनै गडबड भएको छैन भने इपिएस हेर्छौँ भने 39बाट 45मा आइपुगेको अवस्था छ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि 45मा इपिएस आइसकेको छ भनेपछि बहुत अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने बुक भ्यालु हेर्छौँ भने 7.78%को यसमा चाहिँ हामीले लगभग वृद्धि देख्छौँ। सम्पूर्ण समग्रमा हामीले भन्छौँ भने फन्डामेन्टली अति नै राम्रो कन्डिसनमा रहेको छ यो स्टक। त्यस कारणले गर्दा यो हाइड्रो स्टक साहस ऊर्जा यस्तो राम्रो स्टकलाई चाहिँ हामीले चाहिँ अब तुरन्तै पुनः यो नयाँ बुल आउँदाखेरि हामीले चाहिँ यसमा चाहिँ हामी ढुक्क भएर चाहिँ लगानी गर्न सक्छौँ भन्न सक्छौँ भने यही स्टकलाई चाहिँ चार्टबाट एनालिसिस गर्छौँ भने के कस्तो अवस्थामा रहेको छ त भनेर बुझ्ने हो भने हामीले चाहिँ अहिलेको अवस्थामा यो स्टकलाई यहाँहरूले देख्न सक्नुहुन्छ यस्तो अवस्थामा रहेको छ। यो यहाँहरूले देख्न सक्नुहुन्छ यसले यसरी यहाँबाट एउटा स्विङ बनाएको थियो। यो स्विङ पनि म देखाउन चाहेँ यहाँहरूलाई। यसको अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो स्ट्रङ रेसिस्टेन्स जोन रहेको थियो यसको, तर स्ट्रङ रेसिस्टेन्स जोन रहेको थियो यो स्ट्रङ रेसिस्टेन्स जोनलाई चाहिँ अहिले हालै बिचमा आएर यसले ब्रेकआउट गरेको थियो, तर ब्रेकआउट गरेको थियो विकले ब्रेकआउट गरेको थियो, त्यस कारणले गर्दा केही पनि भएन। अनि पछि चाहिँ के गर्यो भनेपछि फेरि यसले यहाँबाट एउटा स्विङ दिएर यहाँसम्मको हाई तय गर्यो र यहाँसम्मको हाई तय गरिसकेपछि अहिलेको अवस्थामा आएर ठ्याक्कै यही सपोर्ट नजिकै आएर ठ्याक्कै बसेको अवस्था हामीले देख्छौँ है यो अहिलेको अवस्थामा। अब हामीले चाहिँ हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो स्ट्रङ सपोर्ट रहेको छ, यसलाई लगभग यहाँ देख्न सक्नुहुन्छ यो यसले हायर हाई बनाएको थियो, यो हायर लो बनाएको थियो।
यसलाई अलरेडी यसले के गरेको छ त यहाँ ब्रेकआउट गरेको थियो, तर अहिलेको अवस्थामा चाहिँ हामी देख्छौँ भने यो सपोर्ट नजिकै लगभग आएर यो स्टक बसेको अवस्था देख्छौँ है। अब हामीले चाहिँ अब यो 462 को हाराहारीमा रहेको छ यो स्टक अहिलेको अवस्थामा हामी हेर्छौँ भने अब यो स्टकलाई हामी भोलिका दिनमा के कस्तो रणनीति अपनाउँदा ठिक होला त? तर अहिलेको अवस्थामा जबसम्म यसले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्न, यो 470 को यसलाई यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामीले चाहिँ यसलाई पर्ख र हेराको रणनीति अपनाउँदा ठिक होला जस्तो लाग्छ। फेरि पनि हामीले यसलाई एउटा ट्रेन्ड बेस्ड फिबोनाची रिट्रेसमेन्टबाट पनि एनालाइसिस गरौँ। यसलाई सबैभन्दा पहिले हामीले हेर्छौँ भने यो ट्रेन्ड बेस्ड रिट्रेसमेन्ट मैले यसरी यहाँबाट यहाँबाट यहाँ तान्छु भने अनि यसलाई चाहिँ यसरी चाहिँ के गर्छु, यहाँबाट यहाँसम्म यो हाईलाई लिन्छु भने अहिलेको अवस्थामा हेर्छौँ भने यस्तो अवस्था देखिएको छ। अब यसले के गरेको छ त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर तलतिर गइसकेको अवस्था छ र अहिलेको यसको सपोर्ट भनेको चाहिँ 0.5 मा आएको छ, एकदम गोल्डन जोन, राम्रो सपोर्ट जोनमा आएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँबाट यसले यसलाई ब्रेकआउट गरेन भने, तलतिर गरेन भने भोलिको दिनमा चाहिँ एउटा राम्रो ग्रिन मरोगोजो क्यान्डल फर्म गर्यो भने चाहिँ हामीले ढुक्क भएर यसमा लगानी गर्न सक्छौँ र लगानी गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ राम्रो एटेम्प्ट यो रहेको छ। यो 484 को यो एटेम्पटलाई चाहिँ भत्काएर माथितिर जान सक्नेछ भन्ने कुरा हामीले यसरी आकलन गर्न सक्छौँ। र भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई जुन दिन यसले ब्रेकआउट गर्छ झन् त्यसपछि त हामीले भन्न सक्दैनौँ। यसलाई ढुक्क भएर हामी चाहिँ के गर्न सक्छौँ त यो ट्रेन्ड लाइनको कुरा गरेको मैले है, यो माथिबाट आएको ट्रेन्ड लाइन यसलाई ब्रेकआउट गरिदियो भने भोलि गएर यसले चाहिँ के गरेको छ त भनेपछि सर्ट टर्मको लागि नै बाइङ सिग्नल जेनेरेट गरेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसले अझै ब्रेकआउट गरेको हामीले देख्दैनौँ। हल्का यो यहाँसम्मको अवस्था हामीले हेर्छौँ भने यसले चाहिँ के गरेको छ त डाउनलाइन ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दा भोलिको दिनमा चाहिँ हामीले यसको प्राइस एक्सन बुझेर त्यसपछि के कस्तो रणनीति अपनाउँदा ठिक होला भन्ने कुरा प्राइस एक्सन बुझेर गर्नुपर्ने हुन्छ भन्दै म अर्को स्टक लिन चाहेँ। यो अर्को स्टक रहेको छ सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड। यो स्टकको पनि हामी हेर्छौँ, यसलाई मिड क्याप अन्तर्गत पर्छ। यो स्टक अझै पनि मिड क्यापमा परिरहेको छ। यो पुरानो स्टक हो, बहुत राम्रो स्टक, फन्डामेन्टल स्ट्रङ, पहिल्यैदेखि स्ट्रङ स्टक हो। पहिला हामीले 400 500मा रहेको बेलामा चाहिँ हामीले चाहिँ यो स्टकलाई चाहिँ बाई गरेर बेचेको थियौँ। तर अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यसैले लगभग 2 वर्षको अन्तरालमा 870 पुगेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी फन्डामेन्टली स्ट्रङै स्टक मान्न सक्छौँ। फेरि पनि हेरौँ सूचाङ्कहरूले के भन्दैछन् त। मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 7 अर्ब 39 करोडको रहेको छ भने यसको पेड अप क्यापिटल हेर्छौँ भने लगभग 85 करोडको रहेको छ यसको पेड अप क्यापिटल चुक्ता पुँजी भने 52 हप्ताको हाइलो हेर्छौँ भने 470, 52 हप्ताको लो रहेको छ 972, 52 हप्ताको हाई रहेको छ भने इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 7.73 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 38.67 रहेको छ भने ई रेसियो हेर्छौँ भने 112.52 रहेको छ, यो पनि राम्रै रहेको छ। र पिबी रेसियो पनि हेर्छौँ भने 7.39 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 6.920 92 रहेको छ भने बुक भ्याल्यु हामीले हेर्छौँ भने 117.68 रहेको छ। त्यस कारणले गर्दा यो पनि राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने प्रमोटर होल्डिङमा हामीले देख्न सक्छौँ यसको 76.47% को कुल लगानी रहेको छ भने पब्लिक होल्डिङमा चाहिँ यसको 13.12% को कुल रहेको छ भने लक्ड होल्डिङमा चाहिँ 10.41% को रहेका छन् भने अहिलेको अवस्थामा ब्रोकर नम्बर 77ले 85 के बाई गरेको देख्छौँ भने ब्रोकर नम्बर 65ले 71 के बाई गरेको छ भने ब्रोकर नम्बर 42ले चाहिँ 440 के बाई गरेको देख्छौँ। त्यस कारणले गर्दा यो स्टक पनि यो सिक्लेस हाइड्रो पावर पुरानै कन्डिसनबाट हामीले हेर्छौँ भने पहिलेकै कन्डिसनबाट कोट्याउँछौँ भने एकदम राम्रो फन्डामेन्टल स्ट्रङ स्टक भनेर मान्छौँ हामीले यसलाई। यो स्टकमा हामीले विगतका दिनहरूमा पनि धेरै नाफा खाएका छौँ। त्यस कारणले अहिलेको अवस्थामा पनि यो स्टकमा लगानी गरेर दीर्घकालीन लगानी गर्छौँ भने हामी ढुक्क भएर केही न केही राम्रो आम्दानी हामीले कमाउन सक्छौँ। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ हामी त्यही नै राम्रो कन्डिसन फन्डामेन्टल स्ट्रङ स्टक मान्छौँ। अब यसको फन्डामेन्टली स्ट्रङ रहेको छ त टेक्निकली के कस्तो अवस्थामा रहेको छ यो पनि हेरौँ। सबैभन्दा पहिले यो स्टकको पनि हामी यो ट्रेन्ड लाइन एनालाइसिस गरौँ। यो ट्रेन्ड लाइन यसको हेर्छौँ भने यो रहेको छ, यहाँबाट हामी हेरौँ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसरी यो स्टकलाई हेर्छौँ भने यो रहेको छ। यसरी के गरेको छ त यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको अवस्था छ। यो स्टकले देख्न सक्नुहुन्छ यो अहिलेको भर्खरैको अवस्थामा ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था छ र यसको टप फर्म यहाँ गरेको अवस्था देख्छौँ। यसले यो टप रहेको छ, यो देख्न सक्नुहुन्छ यसको हाई रहेको छ, यो अल टाइम हाई रहेको छ र अहिले आएर चाहिँ यसले के गरेको छ त बटम भनेको यहाँ सपोर्ट लिएको छ र अहिले हामीले बटम यहाँ सपोर्ट लिएको छ भनेपछि यसले चाहिँ एउटा यसरी स्विङ यहाँ दियो, त्यसपछि फेरि लोयर बनायो, फेरि हाई स्विङ दियो, फेरि यहाँ लो बनायो, फेरि यहाँ एउटा लोयर हाई स्विङ दिएको थियो, तर यसलाई चाहिँ हामी नमानौँ। त्यसपछि फेरि यहाँ लोयर लो बनाएको थियो अनि यहाँबाट चाहिँ के गरेको छ त अनि अहिलेको अवस्थामा चाहिँ यसले के गरेको छ त यहाँबाट पुनः यसले ब्रेकआउट दिएर अनि एउटा करेक्सन फेज गरेको छ र हायर हाई बनाएर करेक्सन फेज गरेर अहिले चाहिँ आएर यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकमा पनि हामीले के देख्छौँ भने सपोर्ट जोनदेखि माथि नै ब्रेकआउट गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामी एउटा स्ट्रङ सपोर्ट जोन मान्छौँ। एउटा यसको यो एउटा सपोर्ट जोन पहिला हामीले रेसिस्टेन्ट मान्थ्यौँ भने अहिलेको अवस्थामा चाहिँ हामी के मान्छौँ भने चाहिँ यसलाई स्ट्रङ सपोर्ट जोन यहाँदेखि एउटा ब्रेकआउट दिएको कारणले गर्दाखेरि यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ र भनेपछि अहिलेको अवस्थामा यो स्टक पनि एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु। र यो फन्डामेन्टल स्ट्रङ कम्पनी हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी अहिलेको अवस्थामा बाई गर्दा राम्रो कन्डिसनमा रहेको छ। बाई गऱ्यो भने तर धेरै त होइन, यहाँसम्मको चाहिँ हामीले चाहिँ एचिभ गर्न सक्छौँ भन्दै म अर्को स्टक लिन चाहेँ। अर्को स्टक रहेको छ यो अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड। यो स्मल क्याप पर्छ, यो लो क्याप अन्तर्गत पर्छ, लो क्याप पर्छ, तर फन्डामेन्टल के के कस्तो रहेको छ त त्यो पनि हेरौँ। यो अप्पर हेवा खोलालाई हामी हेर्छौँ भने 3 अर्ब 75 करोडको रहेको छ भने यसको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी हामी हेर्छौँ भने यो 50 करोडको चाहिँ यसको चुक्ता पुँजी रहेको छ अहिलेसम्म। भने चाहिँ 52 हप्ताको हाईले हेर्छौँ भने 330.3 52 हप्ताको लो रहेको छ भने 764.4 52 हप्ताको हाई रहेको छ भने इपिएस ट्रेलिङ टाइम हेर्छौँ 16.01 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 81-82को क्वार्टर फर्स्ट रिपोर्ट अनुसार हामी हेर्छौँ भने अहिलेको अवस्थामा 36.11 रहेको छ, 11 रहेको छ, राम्रो रहेको छ। ट्रेलिङ टाइम पनि राम्रै रहेको छ, बुक क्लोज एडजस्ट मिति र इपिएस रिपोर्टेड पनि यसको राम्रै रहेको छ र पी रेसियो चाहिँ हल्का अलि माथि गएको छ, तर अरूको तुलनामा ठिकै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ अरू स्टकहरूको तुलनामा यसैको क्याटेगोरीको। पिभी रेसियोहरू चाहिँ 6.60 रहेको छ भने रिटर्न अन इक्विटी 15.6, त्यस कारण 113.67 यसको चाहिँ के गरेको छौँ त भनेपछि यसको बुक भ्यालु रहेको छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी अति नै राम्रो कन्डिसनमा रहेको छ भन्न सक्छौँ भने प्रोमोटर होल्डिङमा 60 रहेको छ भने पब्लिकमा 29 रहेको छ र 10.60% लक रहेको छ भने ब्रोकर नम्बर 50ले 167 के बाई गरेको छ भने ब्रोकर नम्बर 32ले 24 के बाई गरेको छ, ब्रोकर नम्बर 33ले चाहिँ 22 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। यो अप्पर हेवा खोला कम्पनी लिमिटेड यसको फन्डामेन्टली हेर्छौँ भने यो कम्पनी कन्डिसनमा हेर्छौँ भने अहिलेको अवस्थामा एकदम राम्रो कन्डिसनमा रहेको छ। यस्तो स्टकहरू भोलिका दिनमा हामी पाउन गाह्रो हुन्छ, अहिले हामीले पाइरहेको छ। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ अहिले हामी राम्रोसँगले बुझेर वाच लिस्टमा राख्दा राम्रो होला जस्तो लाग्छ। फेरि पनि अहिलेको अवस्थामा यसरी हेर्छौँ भने तर टेक्निकली हेर्छौँ भने अलिकति माथि गइसकेको स्टक रहेको छ। म यत्रो माथि गइसकेको स्टकलाई चाहिँ म यहाँहरूलाई रिकमेन्डेसन गर्दिनँ, किनभने चाहिँ यसमा चाहिँ यो देख्न सक्नुहुन्छ यसरी माथि गइसकेको अवस्था छ। त्यस कारणले गर्दा म यसलाई रेकर्डिङ फेरि पनि यसले चाहिँ के गरेको छ त ट्रेन्ड लाइन त ब्रेकआउट गरेकै छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था चाहिँ हामी देख्छौँ र ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने रिस्क गर्छौँ, रिस्क लिन्छौँ भने अझै पनि माथि जान सक्छ यो स्टक। तर अहिलेको अवस्थामा हामी हेर्छौँ भने अब चाहिँ हामीले चाहिँ भन्छ नि risk no risk no game भन्छौँ। त्यस कारणले गर्दा यो यसबाट चाहिँ हामी चाहिँ अहिले पनि प्रफिट बुक गर्ने अवस्थामा बस्छौँ भने चाहिँ यहाँसम्मको 794 800सम्म भनौँ 50 रुपियाँसम्मको प्रफिट बुक गर्न सक्छौँ हामीले, आम्दानी कमाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकले चाहिँ भर्खरै ब्रेकआउट दिएको अवस्था छ। त्यस कारणले गर्दा यसमा पनि हामी बाइङ सिग्नल जेनेरेट भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभने चाहिँ यसले यहाँबाट ब्रेकआउट दिएको अवस्था देख्न सक्नुहुन्छ। यहाँबाट यो सपोर्ट जोन रहेको छ र सपोर्ट जोनदेखि माथि नै गएको छ, एउटा स्विङ बनाएको थियो, फेरि यहाँ ब्रेकआउट आएर रिटेस्ट गरेर यहाँदेखि माथि चाहिँ आएर लो बनाएर माथितिर जाँदै गरेको अवस्था छ। अब आज चाहिँ यसले एउटा स्ट्रङ मोरोबोजो क्यान्डल फर्म गरेको छ। त्यस कारणले गर्दा नि भोलिको दिनमा पनि यसले निश्चय पनि अझै माथितिर जानेछ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने यो स्टकलाई अर्को स्टक लिन चाहे मैले। अर्को स्टक रहेको छ यो United Idimarti NRB hydro power company limited रहेको छ। यसलाई हेर्छौँ भने यो कम्पनीलाई पनि हामी हेर्छौँ भने falls into small cap low cap अन्तर्गतै पर्छ। यो पनि दुईवटा लो क्याप कम्पनी पर्यो। हामीले चाहिँ लो क्याप कम्पनीमा कुन कुन पर्यो, अप्पर हेवा खोला र युएमआरएच दुईवटा चाहिँ हामीले के गरेको भने चाहिँ लो क्याप कम्पनी परेको रहेछ। त्यस कारणले गर्दा यी लो क्याप कम्पनीहरूमा पनि हामीले चाहिँ इन्भेस्ट गर्न सक्छौँ र राम्रो आम्दानी कमाउन सक्छौँ है। फन्डामेन्टल पनि स्ट्रङ रहेका छन्, साथसाथै लो क्याप पनि रहेको छ। त्यस कारणले गर्दा दोहोरो अङ्कको वृद्धि गराउन सक्छौँ हामीले यसमा। त्यस कारणले गर्दा यो स्टकहरू अहिलेको अवस्थामा चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ है। तर पनि टेक्निकली अवस्था हेरेर हामीले बाई गर्नुपर्ने हुन्छ, वाच लिस्टमा हेरेर। फेरि पनि कुराहरूको सुन्ने हो, डिसिजन आफ्नो लिने हो। त्यस कारणले गर्दाखेरि कहिले पनि कसैको भनाइ अन्तर्गतले गरेर डिसिजन लिने होइन, आफ्नो डिसिजन लिने हो। के कस्तो अवस्थामा रहेको छ त, यसले ब्रेकआउट गरेको छ, भोलिको दिनमा कस्तो क्यान्डलस्टिक बनाउँछ, त्यो सबै बुझेर हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने यसको पनि यहाँले देख्न सक्नुहुन्छ 2 अर्ब 179 करोडको रहेको छ यो अहिलेसम्म।
2 अर्ब 79 करोडको रहेको छ भने चुक्ता पुँजी हामी हेर्छौँ भने 44 करोड 31 लाखको रहेको छ यसको भने चुक्ता पुँजी रहेको छ भने 52 हप्ताको हाई लो हेर्छौँ भने 330 52 हप्ताको लो रहेको छ भने 673 52 हप्ताको हाई रहेको यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु। इपिएस ट्रेलिङ टाइम 7.98 रहेको छ र इपिएस रिपोर्टेड हेर्छ 31 रहेको छ, राम्रो रहेको छ। पी रेसियो हेर्छौँ भने 78 अलिकति बढी नै रहेको छ पी रेसियो। भने यसबाट चाहिँ मैले भने जुन जुन पी रेसियो अलिकति हल्का बढी हुन्छ त्यसको चाहिँ रिटर्न अलिकति कम हुन्छ। तर रिटर्न भन्ने भन्दा पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, स्टकमा चाहिँ हामीले लगानी गऱ्यो भने केही फाइदा हामी धेरै त नखाउँला तर 50-60 रुपियाँको फाइदा चाहिँ कमाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अत्याधिक मात्रामा खाने हो भने चाहिँ हामीले यस्तै खालका स्टकहरू फन्डामेन्टल स्ट्रङ लो क्याप खोज्नुपर्ने हुन्छ, तर त्यसको टेक्निकल अवस्था चाहिँ हेरेर हामीले लगानी गर्नुपर्ने हुन्छ। यसको पनि हामीले हेर्छौँ भने यो फन्डामेन्टल अहिले अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु। र साथै यसको ब्रोकर होल्डिङमा हेर्छौँ भने ब्रोकर नम्बर 77ले 142 के होल्ड गरेको छ, 28ले 80 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 69ले 80 के होल्ड गरेको हामीले देख्न सक्छौँ है यो स्टकलाई। त्यसै गरी यो स्टकलाई अब हामी हेरौँ, यसको टेक्निकल अवस्था हेरौँ कस्तो अवस्थामा रहेको छ त। टेक्निकली हामी यो स्टकलाई हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यसले पनि low higher low higher high बनाएर अहिले हायर लो बनाएको अवस्था देख्छौँ। टेक्निकल माथि नै रहेको छ यो स्टक र यस्तो माथि रहेको स्टकहरूलाई चाहिँ म रिकमेन्ड गर्दिनँ यहाँहरूलाई। तैपनि फेरि पनि रिजन भनेको अब यस्तो छ, यसले यहाँबाट चाहिँ एउटा यसरी ट्रेन्ड लाइन हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ यसले हामीले यहाँबाट हेर्छौँ भने यसलाई ब्रेकआउट गरेकै रहेको छ। त्यस कारणले गर्दा भर्खरै ब्रेकआउट गरेको छ र यस्तो ब्रेकआउट गरेका स्टकहरू चाहिँ हामीले चाहिँ हेर्छौँ भने यसले धेरै नदिए पनि 50-100 रुपियाँको चाहिँ हामीलाई चाहिँ आम्दानी दिन सक्छ। त्यस कारणले गर्दाखेरि अब यहाँहरूले रिस्क लिनु हुन्छ भने यो स्टक अहिलेको अवस्थामा 630मा आएको अवस्था देख्छौँ। यहाँबाट चाहिँ यसले निश्चय पनि 1000सम्म पुग्न सक्छ यो स्टक। त्यस कारणले गर्दाखेरि यसमा पनि हामी ढुक्क भएर बाई गर्न सक्छौँ है। टेक्निकली अवस्था हेर्छौँ भने राम्रै कन्डिसनमा रहेको छ र स्टकको दाम पनि यति धेरै रहेको छैन, 630 रहेको छ। त्यस कारणले गर्दाखेरि United Idi Mardi and RB hydro power company limited पनि मैले यहाँहरूलाई रिकमेन्ड गरेँ। सरी, यो प्राइस लिस्ट नबुझेको कारणले गर्दाखेरि प्राइस थोरै रहेको छ। त्यस कारणले थोरै प्राइस भएको कम्पनी त हामीले किन्दा केही फरक पर्दैन, किनकि 600 500 600का कितामा भयो भने हामीले चाहिँ रिस्क लिन सक्छौँ है। त्योभन्दा बढी 700 800 900 1000 1000 त्यस्तो कम्पनीहरू चाहिँ हामीले लिनु हुँदैन। त्यस्तोमा चाहिँ हामीले चाहिँ रिस्क लियो भने भोलि गएर घाटा खायो भने अति नै घाटा खान सकिन्छ। त्यस कारणले गर्दा त्यस्ता कम्पनीहरू रोज्नुपर्छ, तर यस्ता कम्पनीहरू चाहिँ हामीले रोज्नुपर्छ भन्दै म अर्को यो रुरु परियोजना, रुरु जलविद्युत परियोजनाको पनि हेरौँ। यसको पनि हामी हेर्छौँ भने यो कम्पनीलाई पनि हामी क्याटेगोरी हुन्छ यसको लो क्याप नै पर्छ। तर अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको पनि मार्केट क्यापिटलाइजेसन हामीले हेर्छौँ भने 3 अर्ब 82 करोड रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने यो 56 करोड रहेको छ भने यसको 52 हप्ताको हाइलो हेर्छौँ भने 500बाट 909सम्म पुगेको देख्छौँ भने इपिएस हेर्छौँ भने 9.16 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 30.20 रहेको छ, 81-82को क्वार्टर फर्स्ट रिपोर्ट अनुसार। पी रेसियो हेर्छौँ भने 73 रहेको छ, यो पनि राम्रो अति नै रहेको छ, पी रेसियो बढेको अवस्था छ। पी रेसियो बुक भेल्यु हेर्छौँ भने 5.37 राम्रै रहेको छ, 8.125.67 रहेको छ भने यो कम्पनीलाई पनि हामी यसरी हेर्छौँ भने ब्रोकर नम्बर 73ले ब्रोकर नम्बर 6ले 73 के होल्ड गरेको छ भने 34ले 74 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 18ले 74 के होल्ड गरेको देख्छौँ भने यसलाई हामीले फाइनेन्सियली हेऱ्यौँ कि कस्तो अवस्थामा रहेको छ त यो स्टक। फाइनेन्सियली यो स्टकलाई हामी यसरी एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा कुनै गडबड भएको छैन। रिजर्भ एन्ड सरप्लसमा वृद्धि देख्छौँ, टोटल इक्विटीमा 3.2% वृद्धि देख्छौँ, बोरोइङ्समा हेर्छौँ भने 33.11% वृद्धि देख्छौँ भने कारेन्ट लायबिलिटिसमा हेर्छौँ भने 3%को वृद्धि नै देख्छौँ भने रेभिन्यूमा हेर्छौँ भने 0.58%को वृद्धि देख्छौँ भने ग्रोस प्रफिटमा 1.78%, नेट प्रफिटमा हेर्छौँ भने 2.29%को वृद्धि नै देख्छौँ भने नम्बर अफ सेयरमा हेर्छौँ कुनै गडबड भएको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 2.29% रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 3.2%को चाहिँ के गर्छ यसमा पनि लगभग 3.2%को रिटर्न अन इक्विटी हेर्छौँ भने 0.88% चाहिँ यसमा पनि वृद्धि हामीले देख्न सक्छौँ है। त्यसै गरी यसका मेन भनेको मुख्य भनेको यसमा इपिएसमा पनि हामीले हेर्छौँ भने वृद्धि गरेको देख्छौँ भने खुद नाफा पनि वृद्धि गरेको छ र क्वार्टर रिपोर्ट राम्रै रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई पनि म फन्डामेन्टल स्ट्रङ भनेर बुझ्न सक्छौँ भने यो कम्पनीलाई अब अहिलेको अवस्थामा हेर्छौँ भने टेक्निकली फन्डामेन्टली राम्रो रहेको छ भने टेक्निकली के कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ। दीर्घकालीनका लागि लगानी गऱ्यौँ भने हामी निश्चय पनि राम्रो आम्दानी कमाउन सक्छौँ, तर सर्ट टर्मको लागि हो भने अहिलेको अवस्थामा चाहिँ यसले के गरेको छ त भनेपछि यहाँ सपोर्ट जोन नजिकै आउँदै गरेको अवस्था छ। अब भोलिको दिनमा चाहिँ यसले के गर्छ, यहाँ ठ्याक्कै यो यसलाई ब्रेकआउट नगरोस्। अब यसलाई यहाँ ब्रेकआउट गर्ने बित्तिकै यसले के गर्छ, क्यारेक्टर चेन्ज गरिदिन्छ। अनि त्यस कारणले गर्दाखेरि यसको मेन सपोर्ट जोन चाहिँ यो रहेको छ।
यो जबसम्म यो सपोर्ट जोनसम्म आउँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर बाई गर्न सक्छौँ। र अहिलेको अवस्थामा हामी यसलाई अझै हेर्छौँ भने यो ट्रेन्ड लाइनबाट यसरी हेर्छौँ भने, छुट्याएर हेर्छौँ भने यो पनि लगभग यो यसले के गरेको छ त, अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो यहाँसम्मको रहेको छ, यो दुईवटा यसले के गरेको छ त, यसले ब्रेकआउट गरेको अवस्था देख्थ्यौँ, तर ब्रेकआउट गरे तापनि यसले के गरेको छ, फेरि एउटा बेरिस मारुबोजु क्यान्डल बनाएर तलतिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। त्यस कारणले भोलिका दिनमा चाहिँ अब यसलाई यो ब्रेकआउट नगरिकन अब यहीँबाट बाउन्स ब्याक दियो भने हामीले ढुक्क भएर बाई गर्न सक्छौँ, तर यहाँबाट बाउन्स ब्याक नदिकन यहीँ अडिएर बस्यो भने चाहिँ हामी चाहिँ के गर्नुपर्ने हुन्छ त, यो स्टकबाट चाहिँ हामी यहाँसम्म कुर्नुपर्ने हुन्छ र यहाँबाट पनि ब्रेकआउट दियो भने चाहिँ यसले अब लोयर लो बनाउनेछ भन्ने कुरा बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हेर्छौँ भने अब भोलिको दिनमा के कस्तो क्यान्डल स्टिक बनाउँछ त्यो बनाएर चाहिँ हामी रणनीति लिँदा राम्रो होला जस्तो लाग्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउँदै म यहाँहरूलाई पुनः आग्रह गराउन चाहेँ, आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसबाट नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। साथै लाइक र कमेन्ट गर्न नभुल्नुहोला। र यहाँहरूलाई पुनः यो अर्को जानकारी गराउन चाहे, मैले यो एउटा लिङ्क जोइन गरिदिएको छु यहाँ, वाट्सएप लिङ्क, त्यो लिङ्कमा यहाँहरूले जोइन गर्न सक्नुहुन्छ। हामी सँगसँगै ट्रेडिङ वा इन्भेस्टमेन्टका डिसिजन लिन चाहनुहुन्छ भने यहाँहरूले चाहिँ यो वाट्सएप लिङ्क जोइन गर्नुपर्ने हुन्छ। यो WhatsApp community link, WhatsApp community लिङ्कमा हामीले चाहिँ च्याट प्याटर्नहरू लगभग लगभग ट्रेडिङ टिप्सहरू चाहिँ त्यही हामीले दिँदै गरेका हुन्छौँ। त्यस कारणले गर्दा त्यो ग्रुपमा यहाँहरूले पनि हामी सँगसँगै के कस्तो सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ भन्दै त्यो ग्रुप जोइन गर्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ लाभ।